यो भन्सारमा 100 रुपियाँभन्दा बढीको सामान आयात गर्दा भन्सार लाग्ने जुन एउटा अहिले इस्यु आएको छ, त्यो इस्युको यत्र तत्र सर्वत्र अहिले चर्चाको विषय भयो। आज तपाईँहरूले ढलान गरेको भवन पाउनुभएको छ, जुन भवनमा बस्ने अवसर प्राप्त गर्नुभएको छ, तपाईँका पुर्खा, तपाईँका अगाडिका अग्रजहरूले त्यो मौका प्राप्त गर्नु भएन।
दर्शकवृन्द नमस्कार। मनराशिस्पा नगरपालिका वार्ड नम्बर 2 इटहर्वा कट्टीको बीचमा एपीएफ सशस्त्र प्रहरी बलको भवनको उद्घाटन कार्यक्रमको प्रमुख अतिथि सप्रनामनी श्री कृष्ण ढकाल छिन्नमस्ता बाहिनीपतिद्वारा सीमा सुरक्षा, नाका अतिक्रमण र 100 रुपियाँभन्दा बढीको सामानमा भन्सारको बारेमा र पहिलाको सेनाको अवस्था र अहिलेको अवस्थाबारे सेनाको जवानको मनोबल बढाउन आफ्नो वक्तव्य दिनुभयो। साथै हाम्रो देशको अवस्था, राजनीति र चुनावमा सेनाको प्रमुख भूमिका र सेना र जनता बीचको नाताको बारेमा राम्रो उदाहरण दिनुभयो।
त्यतिखेर पालमा हावा लाग्दै गरेको अवस्थामा पाल धानेर बसेर बोर्डरको सुरक्षा गरेको तपाईँहरूकै अगाडि हुनुहुन्छ। यहाँ तपाईँहरूको अगाडि उभिएको तपाईँका जुनियर अफिसर साहबहरू, विशेष गरी यो असै साहब, सही साहबहरू, उहाँहरूले यो सशस्त्र प्रहरी बललाई यो स्थानसम्म पुर्याउनमा ठुलो योगदान पुर्याउनु भएको छ, ठुलो मूल्य चुकाउनु भएको छ, ठुलो मेहनत गर्नुभएको छ। आज तपाईँहरूले यो सुविधा सम्पन्न भवनमा बसिरहँदाखेरि तपाईँहरूले उहाँहरूको योगदानलाई बिर्सिने कदापि हुने छैन। र साथसाथै यो प्रत्येक इँटा, प्रत्येक पिलर, तपाईँहरू बस्ने प्रत्येक भवन यो यही नेपाली जनता नागरिकले दिएको करबाट प्राप्त गरेको बजेटबाट बनेको। त्यस कारणले गर्दा त्यो सुविधा सम्पन्न भवनमा बसिरहँदाखेरि तपाईँले त्यो नागरिकको अनुहार हेर्न सक्नुपर्छ, त्यो नागरिकको मुहारमा खुसी ल्याउन सक्नुपर्छ। तब बल्ल त्यो नागरिकले मेरो सशस्त्र प्रहरी बल हो, मेरो सुरक्षा फौज हो, मलाई सुरक्षा गर्नु बसेको हो भन्ने भावनाको विकास हुन्छ। अहिले के हुँदै गएको छ भन्दा हुन त यो विडम्बना पनि हो। अब अहिले इस्यु एउटा, अहिले फेसबुक हेर्ने बित्तिकै त्यो 100 रुपियाँको इस्यु आउँछ। म भर्खर पर्सा जिल्लामा वीरगन्जमा त्यो बोर्डको वार्षिक उत्सवमा सहभागी भएर आएँ। वीरगन्जमा जस्तो समस्या, वीरगन्जमा जस्तो अवस्था त हाम्रो महोत्तरीमा छैन। तैपनि मैले के भनेको छु त भन्दा यो हामीले बुझाउनु पर्ने जरुरी छ। हामी राज्यका सरकारका प्रतिनिधिहरू हौँ। हामीले पब्लिकलाई बुझाउन के जरुरी छ त भन्दा चाहे जुनसुकै कदम चालियोस्, सरकारले, राज्यले जनताप्रति अनुदार भएर जनतालाई दुःख दिने नियतले कुनै पनि नियम बनाएको हुँदैन। यो सरकारले बनाएको नियममा कहीँ न कहीँ केही न केही जनताप्रति उत्तरदायी भएर बनाएको हुन्छ। हाम्रो बुझाइ, आम बुझाइ चाहिँ पब्लिकले थोरैभन्दा थोरै सामान ल्याउने बेला पनि भन्सार दिने अवस्था आयो भन्ने हो। यसका केही समस्याहरू छन्, यसका ड्रब्याक्सहरू हामीले बुझेका छौँ। यसको ड्रब्याक्सहरू, यसका समस्याहरू के अहिले भोग्दै गरेको छ पब्लिकले भन्ने कुरा एउटा सम्बन्धित निकायमा पुर्याउने कामहरू पनि हामीले गर्दै आएका छौँ। तर सरकारको इन्टेन्सन के हो भन्ने कुरा हामीले बुझाइदिनुपर्छ। सरकारको इन्टेन्सन भनेको कर प्रणालीलाई कमसेकम कर कल्चरको विकास होस्, भन्सार तिरेर ल्याउने प्रवृत्तिको विकास होस् भन्ने एउटा मनसाय पनि हो। सरकारले जनतालाई दुःख दिएको भन्ने अर्थमा जुन बुझिएको छ त्यो नबुझिदिनु होला। म आम जनतालाई पनि यही आग्रह गर्न चाहन्छु र विशेष गरी हाम्रो सञ्चारकर्मी साथीहरूलाई यो चिजलाई चाहिँ फ्लो गरिदिनु होला भन्ने मेरो आग्रह छ। हो, समस्या परेका छन्, समस्या अनुभव पनि भएको छ, त्यो रिले पनि भएको छ, उहाँहरूबाट छलफल पनि भइरहेको छ। यो विषयमा हिजो मात्र पनि हाम्रो आइसाब लगायतको सबै टिम मन्त्रालयमा गएर यो विषयमा छलफल पनि भएको थियो। केही सहज बनाइदिनुपर्छ पब्लिकलाई भन्ने कुरा रियलाइज नभएको होइन, तर अहिले म यो सकल दर्जा राष्ट्रलाई म के निर्देशन गर्न चाहन्छु त भन्दा अहिले तपाईँहरूले कुनै कुराको प्रतिक्रिया दिने समय होइन। यो मैले चाहिँ भन्सारमा अलिकति सहुलियत दिन्छु, छुट दिन्छु, मेरो यो धारणा छैन, मैले यो हाम्रो अधिकारको विषय होइन। भन्सारमा कति रकम छुट दिने, कति सामानलाई छुट दिने भन्ने कुरा त्यो सशस्त्र प्रहरी बलको दायित्वभित्र पर्ने चिज होइन, सशस्त्र प्रहरी बलको अधिकारभित्र पर्ने चिज होइन। सशस्त्र प्रहरी बलको अधिकार दायित्वभित्र पर्ने भनेको नेपाल सरकारले गरेको निर्णयको कार्यान्वयन मात्र हो। त्यो निर्णय कार्यान्वयन गर्ने क्रममा तपाईँहरूलाई समस्या छ, मैले बुझाएको छु। तपाईँहरूलाई पब्लिकको अनुहार पनि हेर्नुपर्ने छ। म के भन्छु त भन्दा हामी त यस्तो मजदारमा उभिएका छौँ, कानुन अथवा सरकारले दिएको निर्णय कार्यान्वयन पनि गर्नुपर्ने छ, यता छेउमा बसेको पब्लिकको अनुहार निनाउ र नहोस् त्यो पनि हेर्नुपर्ने छ। हामी त्यो मजदारमा बसेको छौँ, तर त्यसलाई ब्यालेन्स गर्नुपर्ने जरुरी छ। त्यो ब्यालेन्स गर्नु होला। दुई चार दिनमा सायद केही निर्णय भएर आउला, सहज भएर आउला। सरकारले जे निर्णय गर्छ त्यसको कार्यान्वयन सुरक्षाकर्मीले गर्छ, गर्नै पर्छ। यो कुरा चाहिँ विचार पुऱ्याउनु। र अर्को कुरा म के भन्छु तपाईँले, यो एउटा भवन मात्र होइन, किन सुरक्षा फौज डिस्टिङ छ, किन सुरक्षा फौजलाई युनिफर्म दिएको छ, किन सुरक्षा फौजको काँधमा फुली छ, यसलाई रियलाइज गर्नुहोस् न। सुरक्षा फौज युनिफर्मले चिनिन्छ, युनिफर्मले त्यसलाई अनुशासित भएर बाँधेको हुन्छ, युनिफर्ममा लगाएका दर्जानी चिन्हहरूले चेन अफ कमान्ड मेन्टेन गर्छ भनेर दिएको हो नि। तपाईँ हेर्नुहोस् त, तपाईँको यो काँधको फुली कहाँ छ? काँधमा छ। फुली कहाँ छ तपाईँहरूलाई दिने? काँधमा छ। यो भनेको जिम्मेवारी हो, मान्छेको जिम्मेवारी काँधमा हुन्छ र तपाईँलाई बस्ने अधिकार तपाईँहरूलाई छैन। त्यस कारणले गर्दा म यहाँ उपस्थित अन्य प्रदेश प्रदेशमा कर्मचारी भएर खटेर आउने मान्छे सबैको नियत खराब हुन्छ, सबैको नियत कमाउने हुन्छ भन्ने एउटा आम बुझाइ छ। केन्द्रले त्यही बुझ्छ, तराईमा पोस्टिङ माग्यो भने कमाउन जान लागेको भन्ने बुझ्छ। यहाँको पब्लिकले पनि त्यही बुझिदियो भने योभन्दा दुःख लाग्दो क्षण केही पनि हुँदैन। यहाँ म काम गर्छु, म जुन भूमिमा आएर खटिएको छु त्यो भूमिप्रति वास्तविक रूपमा माया गरेर म त्यसलाई काम गर्छु, म इमान्दारतापूर्वक काम गर्छु भन्ने मान्छेहरूलाई पनि वातावरण नभएको अवस्था पनि छ। यो पनि बुझ्नु पर्ने जरुरी छ। यहाँ खटिएका मान्छे सबै बेइमान हुँदैनन्, 20% बेइमान होला, 80%ले चाहिँ इमान्दारतापूर्वक काम गर्छु भनेर आएको पनि छन्। तिनलाई काम गर्ने वातावरण दिनुपर्छ। त्यस कारणले गर्दा मैले यो दोहोरो भन्छु, पब्लिकले सुरक्षाकर्मीलाई गर्ने माया र सुरक्षाकर्मीले पब्लिकलाई गर्ने आदर बराबर हुनुपर्दछ। अनि बल्ल हामी समुन्नत समाजको एउटा उत्कृष्ट समाजको परिकल्पना गर्न सक्छौँ। त्योभन्दा बाहेक हामीले गर्न सक्दैनौँ। यो एक आपसमा टसल गरेर हामी कहीँ पनि पुग्दैनौँ। निर्वाचन नै त्यति सहज छैन, त्यही माथि तराईको 8वटा जिल्ला, मधेसको 8वटा जिल्लाको निर्वाचन त्यति सहज छैन भन्ने आम बुझाइ थियो। तर त्यो आम बुझाइलाई हामीले चिर्यौँ। त्यसको प्रमुख बधाईको पात्र भनेको हाम्रा आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू र उहाँको यो सुरक्षा समितिको टिम नै हो। त्यस कारणले गर्दा म आज यसै अवसरमा र मेयर साहब जति पनि हाम्रो यो निर्वाचित हाम्रा जनप्रतिनिधिहरू हुनुभयो, उहाँहरूबाट पनि यो निर्वाचनको समयमा ठुलो सहयोग मिलेको छ, ठुलो हामीलाई भरोसा मिलेको छ। त्यस कारणले गर्दा पनि यो निर्वाचन सम्पन्न भएको हो। यस मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवज्यू प्रदान गरी अस्थायी रूपमा कार्यालय सञ्चालन गरिरहेकोमा 2077 साल चैत्र 29 गतेको मन्त्री परिषदको निर्णयले स्थायी बिओपीको रूपमा स्थापित भएको यस बिओपी 2077 साल चैत्र 11 गते मनराशिस्पा नगरपालिका 2 बस्ने अनिल सिंहको स्वामित्वमा रहेको 7 कट्ठा 4 धुर जग्गा खरिद गरी 2082 साल वैशाख 27 गते भवनको शिलान्यास गरी यस कार्यालयको लागि आवश्यक पर्ने पूर्वाधार निर्माण गरिएको थियो भने 2082 साल 10 महिना 1 गते उक्त भाडाको घरबाट यसै स्थानमा स्थानान्तरण गरी कार्यालय सञ्चालन विधिवत रूपमा कार्यालय सञ्चालन गर्दै आइएकोमा आज यो कार्यालय तथा भवनको विधिवत रूपमा समुद्घाटन भइसकेको छ। यहाँसम्म आइपुग्दा कार्यालयको स्थापना गर्न, जग्गा प्रदान गर्न, कार्यालय तथा भवन निर्माण गर्न, इटहर्वापट्टिको जिम्मेवारी इलाकामा सीमा अपराध नियन्त्रण गर्न तथा समन्वय लगायत मार्गदर्शन गर्नुहुने मजकुर कार्यालय, जिल्ला सुरक्षा समिति, स्थानीय निकाय तथा नगर प्रमुख, अस्थायी रूपमा भवन प्रदान गर्ने महानुभाव र कार्यालयको लागि आवश्यक पर्ने जग्गा प्रदान गर्नुहुने व्यक्ति र यस कार्यालय भवनको निर्माण गरिदिने बालाजी निर्माण सेवा सिराहा, समाजसेवी, शिक्षक, स्थानीय राजनीति। यस बिओपी इटहर्वा कट्टीको भवन तथा कार्यालयमा अभाव रहेको पूर्वाधारहरूलाई समेत क्रमशः पुरा गर्दै लगिनेछ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। साथै यहाँहरूको निरन्तर सहयोगको अपेक्षा राख्दै आफ्नो अति व्यस्तताका बावजुद पनि यस कार्यालयमा यस कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत सबैमा म गणपतिको हैसियतले सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 गण हेडक्वार्टर महोत्तरीको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, जसरी हाम्रो देशका सेनाले हाम्रो देशको जनताको लागि मरिगए नि लडिरहन्छ, मृत्युन्जेलसम्म पनि लडिरहन्छ, त्यस्तै हाम्रो पनि दायित्व के भन्छ कि हामीले हाम्रो देशको सेनालाई, हाम्रो देशको प्रहरीलाई आफ्नो हृदयबाट सम्मान गर्नुपर्छ र धन्यवाद दिनुपर्छ। हाम्रो देशको लागि, हाम्रो देशको सीमाको लागि, हाम्रो लागि हाम्रो देशको सेना, सशस्त्र प्रहरी बल, जनपद र हाम्रो सेनाले दिनरात हाम्रो सुरक्षामा खटिरहन्छ। तसर्थ हाम्रो पनि दायित्व बन्छ कि हामीले हाम्रो देशको सेनाको सम्मान गरौँ। धन्यवाद। जय नेपाल। हाम्रो मनराशिस्पा नगरपालिकाको इन्भाइरोमेन्ट वातावरणको संरक्षणको लागि हाम्रो देशका जवानहरूले विभिन्न किसिमका बोट बिरुवाको वृक्षारोपण पनि गर्नुभयो। उहाँलाई हाम्रो मनराशिस्पा नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद।